वैशाख 12 को महाभूकम्पले राजधानीको हनुमान ढोका दरबार क्षेत्रका 90% भन्दा बढी सम्पदा र धरोहर पूर्ण रूपमा नष्ट पार्यो। भूकम्पले धरहरा सहित विश्व सम्पदामा सूचीकृत बसन्तपुर दरबार क्षेत्रका अधिकांश धार्मिक सम्पदा र भवन ध्वस्त हुन पुगे। हनुमान ढोका दरबार क्षेत्रमा रहेको काष्ठमण्डप, नौतले दरबार, गद्दी बैठक दरबार, मुलुकको सबैभन्दा ठूलो तबला राख्ने मन्दिर, घण्टा राख्ने मन्दिर र भूपतिन्द्र मल्लको शालिग, न्यासल चोक आसपासका मन्दिर र भवन, बसन्तपुर दरबार क्षेत्र अगाडिका अग्ला दुई मन्दिर, संग्रहालय भवन पूरै ध्वस्त हुन पुगे। तर हनुमान ढोका क्षेत्रमा रहेका शिव पार्वती मन्दिर, कुमारी मन्दिर, तलेजु मूल मन्दिर लगायत कतिपय संरचना चर्किएपछि त्यसलाई सुरक्षित पार्न टेको लगाएर राखिएको छ। पुनर्निर्माणमा भएको ढिलाइबारे पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहाल पुनर्निर्माण प्राधिकरण गठनमै भएको ढिलाइका कारण समयमै काम शुरू गर्न नसकेको बताउँछन्। प्राधिकरण गठन र बजेट विनियोजनमा भएको ढिलाइका कारण आफूहरूले द्रुत गतिमा काम गर्न नसकेको उनी बताउँछन्।
अब हामीले टेन्डर निकालिसकेका छौँ, त्यसको मूल्याङ्कन गर्दैछौँ। बजेटको विनियोजन हुने काम र अख्तियारी आउने काम ढिला भएको कारण नै प्रमुख कारण हो। र हामीले मागेको समयमा तत्कालीन अर्थमन्त्री रामशरण महतको समयमा भदौ असोजतिर हामीले जुन एउटा कार्यक्रम पेश गरेका थियौँ, त्यतिखेर अर्थ मन्त्रालयले हामीलाई आर्थिक विनियोजन गरिदिएको भए आज नेपाली जनताहरूले देखिने गरी हामीले कामहरू देखिन्थे। तपाईँले भन्नुभयो टेको लगाएर अड्याएको छ, त्यो त हाम्रो एउटा टेको लाउनु त हाम्रो बाध्यता हो।
काठमाडौँमा 197वटा सम्पदामा क्षति पुगेकोमा 35वटा सम्पदा पूर्ण रूपमा क्षतिग्रस्त छन्। त्यसमध्ये ललितपुरका 70, भक्तपुरका 42, काभ्रेका 37 तथा गोर्खाका 35वटा सम्पदामा क्षति पुगेको छ। पुरातत्व विभागले सम्पदा पुनर्निर्माणका लागि 104वटा कार्यविधि स्वीकृत भएको तथा 35 करोड़ रूपियाँ विनियोजन भइसकेको बताएको छ। विभागका अनुसार त्यसबाहेक भूकम्पका कारण क्षति पुगेका सम्पदाको मर्मत सम्भार तथा पुनर्निर्माणका लागि विदेशी दात्री निकायले पनि चासो देखाएको बताएको छ। छिमेकी देश भारत र चीन लगायत श्रीलंका तथा जापान पुनर्निर्माणमा लगानी गर्न इच्छुक छन्। विभागका अनुसार चीनले बसन्तपुरको नौतले दरबार, नुवाकोटको साततले दरबार, त्यसैगरी तलेजु मन्दिर निर्माणको लागि लगानी गर्ने भएको छ। जापान सरकारले पनि हनुमान ढोकाका दुईवटा मन्दिर बनाउन चासो देखाएको विभागले जनाएको छ।
भूकम्पपछि नेपाल सरकार र चीन सरकारको बीचमा एउटा एमओयु अर्थ मन्त्रालयमा भयो, जसमा बसन्तपुरको नौतले दरबार, त्यसपछि नुवाकोटको साततले दरबार र त्यस परिसरका अन्य मन्दिरहरू, त्यसमा चाहिँ तपाईँको थुप्रै छन्, गारद घर छ, अरू मन्दिरहरू छन्, त्यो चीन सरकारले बनाउने। रातो मच्छिन्द्रनाथ बुङमतीको मन्दिर र आनन्दकुटी विहार त्यो चाहिँ श्रीलङ्का सरकारले बनाइदिने एमओयु भइसकेको अवस्था छ।
रातो मच्छिन्द्रनाथ मन्दिर, आनन्दकुटी विहार श्रीलंकाले पुनर्निर्माण गरिदिने निश्चित भइसकेको छ भने भारतले हनुमान ढोका स्थित काष्ठमण्डप, सेतो मच्छिन्द्रनाथ, बुढा नीलकण्ठ, पाटनका 10-11वटा मन्दिर तथा विहार, त्यसैगरी सिन्धुपाल्चोक र रसुवाका केही सम्पदाहरू पुनर्निर्माणमा चासो देखाई पत्राचार गरे पनि प्राधिकरणले स्वीकृत गरिसकेको छैन। यद्यपि जुन जुन राष्ट्रले नेपालको सम्पदामा पुनर्निर्माणको इच्छा देखाए पनि यसमा नेपालले सोच विचार गरी उद्देश्य बुझेर मात्र दिनु उचित हुनेछ। पुनर्निर्माणमा जुनसुकै राष्ट्रको सहयोग लिए पनि नेपाली मौलिक कला र संस्कृति भने हराउनु हुँदैन। महाभूकम्प गएको एक वर्ष बित्न लाग्दा समेत पुनर्निर्माणको काम सुरु हुन सकेको छैन। धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्व बोकेको बसन्तपुर दरबार क्षेत्रका अधिकांश मठ, मन्दिर तथा दरबार टेकोमा अड्याएर राखिएका छन्, जसले गर्दा आवागमनमा समस्या हुनुका साथै विदेशी पर्यटकहरू सन्तासमा हिँड्नुपर्ने बाध्यता छ। क्यामेरामा निरञ्जन थापाका साथ सन्तोषी अधिकारी, काठमाडौँ।